नमस्कार साथीहरू, म यतिखेर कल्ला केराउ नै केराउको बारीमा आइपुगेको छु। ल हेर्नु त, यो सब यो केराउ हो। यो केराउको साग पनि अत्यन्त मिठो हुन्छ, यसको गेडा पनि ढिँडोसँग अत्यन्त मिठो हुन्छ, स्वास्थ्यवर्धक पनि छ। सानो छ बारी, सानो छ खेत, सानै छ जहान। पहाडमा त सानो सानो बारी हुन्थ्यो, यो तराईतिर त यो सबै यो पुरै हो, यो फाँट। यति मात्र नभएर यता पारी पनि त्यो केराउ नै हो। त्यो यो पुरै जुङ्गा छोडे छ, यसलाई जुङ्गा भनिन्छ, केराउको जुङ्गा। यो केराउको मुन्टा हो। यो चाहिँ एकदम ठेल्लिएर यहाँ चाहिँ मकै होइन, गहुँ होइन, यो चाहिँ केराउ नै केराउ लगाइएको छ। यसको रुख हेर्दा चाहिँ यो चाहिँ भोटे केराउ, भोटे केराउ भनेको अलिकति ठुलो गेडा भएको केराउ हुनुपर्छ। यो सबै यसको साग त एकदम मिठो हुन्छ नि। ओहो, यो सबै केराउ है केराउ। हेर्नु कति मुरी छर्यो होला, ल हेर्नु त। ओहो, बिउ मात्रै धेरै नै मुरी लाग्यो होला, यस्तो मुलुक छ हेर्नु सबै। उताको पनि त्यही हो। केराउको चाहिँ साग किन्न पाइन्छ, 80 ग्रामलाई यसो त्यसै 300 जति भन्छ होइन। यो चाहिँ हाडे उन्युँ हो, चाहिँ यो कसै कसैले चाहिँ न्युरो भनेर टिप्ने गरेको पाइयो। न्युरो चाहिँ पाइँदैन यो युकेमा, सिस्नो चाहिँ पाइन्छ। यो चाहिँ हाडे उन्यु, यो कडा हाड जस्तो कडा भएको हुनाले यसको नाम चाहिँ हाडे उन्यु हो साथीहरू। है पाती यसमा पनि छ र थकाइलो पनि छ है साथीहरू। यो चाहिँ थकाइलो, तपाईँले खानुभएको छैन थकाइलो। यो चाहिँ थकाइलो फुल खेलिरहेको छ नि, यो थकाइलो हो। ल साथीहरू, यो केराउ सम्बन्धी कल्ला सम्बन्धी छोटो जानकारीमूलक भिडियोबाट म बिदा हुन चाहन्छु। यो चाहिँ युकेको बारी हो। यस युकेमा चाहिँ धेरै कृषि गर्ने गरिएको छ र यो चाहिँ आधुनिक प्रविधिबाट यो केराउ बारीबाट म बिदा हुन्छु। हस्त नमस्ते, बाई बाई।